नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरहरूको साथी आर्यन उपस्थित भइसकेको छु। हजुरहरूले दिनमा कति कप चिया पिउनुहुन्छ? 1 कप, 2 कप या धेरै? यदि हजुरहरूले दिनमा 3 कपभन्दा बढी चिया पिउनुहुन्छ भने स्वास्थ्य समस्या देखिन सक्छ है। यस विषयमा समयमै सजग रहनुहोला। हालसालै ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित एक अध्ययनका अनुसार धेरै चिया पिउँदा क्यान्सर जस्तो गम्भीर रोगको सम्भावना रहने तथ्य बाहिर आएको छ। त्यसो त चिकित्सकहरूले दिनमा 3 कपभन्दा बढी चिया पिउन नहुने बताउँछन्। धेरै चिया पिउँदा क्यान्सरका अलावा शरीरमा विभिन्न स्वास्थ्य समस्या देखिन सक्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। आउनुहोस्, आज म हजुरहरूलाई दिनमा कति कप चिया पिउनुहुन्छ, धेरै चिया पिउँदा हुन सक्छ क्यान्सर भन्ने बारेमा जानकारी दिँदैछु। कृपया यो भिडियो अन्त्यसम्म सुन्नु र हेर्नुहोला। अब जानौँ धेरै चिया पिउँदा शरीरलाई हुने नकारात्मक असरहरू। नम्बर 1, निकै तातो चिया छिटो छिटो पिउँदा मुख र पेटमा समस्या देखिन सक्छ। यस्तो बानी लामो समयसम्म भयो भने खानाको नली, आन्द्रा र पेटको क्यान्सर समेत हुन सक्छ। नम्बर 2, चियामा फ्लोराइड भन्ने तत्त्व उच्च मात्रामा रहेको हुन्छ। त्यसैले धेरै चिया पिउने व्यक्तिमा हड्डी कमजोर हुने समस्या देखिन्छ। नम्बर 3, यस्तै धेरै चिया पिउने व्यक्तिलाई पटक पटक पिसाब गर्न मन लाग्छ। यसो हुँदा सोडियम र पोट्यासियम जस्ता खनिज पदार्थ शरीरबाट बाहिर निस्कन्छन्, जसका कारण शरीरमा कमजोरीपनका साथै विभिन्न खाले स्वास्थ्य समस्या देखिन्छन्। नम्बर 4, चियामा टेनिन र टायलिन नामक तत्त्व पाइन्छन्, जसको अत्यधिक सेवनले अपचका साथै पेट सम्बन्धी समस्या देखिन्छन्। नम्बर 5, चियामा क्याफिन भन्ने तत्त्व उच्च स्तरमा रहन्छ, जसले मस्तिष्कको क्षमता कमजोर बनाउँछ। नम्बर 6, चियामा चिनीको मात्रा हुने भएकाले धेरै चिया पिउने व्यक्तिको दाँतमा समस्या देखिन सक्छ। नम्बर 7, चिया बनाउँदा चियापत्ती, दुध, चिनी र पानी एकैसाथ हालेर पकाउँदा विषाक्त पदार्थ उत्पन्न हुन्छ। त्यसैले जहिले पनि चिया बनाउँदा पहिला चिनी र पानी उमाल्ने, त्यसपछि चियापत्ती हाल्ने र अन्त्यमा दुध हाल्ने गर्नुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।